हेलो साथीहरु, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी नेप्सेलाई टेक्निकल्ली हेर्नेछौँ र टेक्निकल्ली हेर्दाखेरि चाहिँ नेप्सेको कमिङ डेको डिरेक्सन के हुन सक्छ त्यसको बारेमा कुरा गर्नेछौँ है त। र आजको कुरा गर्नुपर्दाखेरि चाहिँ नेप्से आज चाहिँ 1.89 अङ्कले बढेको छ र यस्ता नेप्से बढ्दाखेरि प्राय सबै सेक्टरमा नै इन्क्रिमेन्ट देखिएको छ। ब्याङ्किङ, ट्रेडिङ र लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अलिकति रेड देखिएको छ, थोरै नेगेटिभ देखिएको छ। त्योभन्दा बाहेकको सबै सेक्टर नै ग्रिन पोजिटिभ नै देखिएको छ है। अनि त्यसपछि नेप्सेको आजको क्यान्डलको कुरा गर्ने हो भनेदेखि चाहिँ आज चाहिँ एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। तपाईँहरूले यो सर्कलभित्र आजको क्यान्डल देख्न सक्नुहुन्छ। र आजको चाहिँ प्राइस ड्रप भएको बेलामा इन्ट्राडेभित्र चाहिँ प्राइस 2693 94को लेभलसम्म पुगेको थियो, तर क्लोजिङ हुने बेलामा चाहिँ 2735मा गएर क्लोजिङ भयो भनेपछि चाहिँ मार्केटले चाहिँ लगभग लगभग 42 पोइन्टको चाहिँ पुल ब्याक लिएको छ होइन। 42 पोइन्टको इन्क्रिमेन्ट देखेको छ। इन्ट्राडेभित्र 42 पोइन्ट तल गएको नेप्से क्लोज हुने बेलामा त्यो 42 पोइन्ट चाहिँ रिकभर भएर मार्केट क्लोज भएको छ। भन्नुको मतलब लोवर प्राइस चाहिँ नेप्सेले रिजेक्ट गरेको छ। यो लोवर इन्डेक्स चाहिँ जब यो तल्लो लेभलमा पुग्यो त्यसपछि बायरहरू हाबी भएर त्यसपछि 42 अङ्कको इन्क्रिमेन्ट गरायो भनेर हामीले बुझ्न सक्छौँ होइन। आज नेप्से हामीले क्लोजिङ बेसिसमा, ओपनिङ क्लोजिङ बेसिसमा हेर्ने हो भनेदेखि 1.89 यो पोइन्ट्सले मात्र अप भएको देखिन्छ। तर हामीले आजको स्याडो हेर्ने हो भनेदेखि लोवर साइडमा चाहिँ यस्तो ठुलो स्याडो छ भनेदेखि चाहिँ बुलिस माइन्डसेट राख्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ पोजिटिभ कुरा हो। किनभनेदेखि चाहिँ लोवर प्राइस चाहिँ मार्केटमा रिजेक्ट भयो, तल्लो प्राइसमा यो कुनै पनि स्टक अथवा इन्डेक्स तल्लो प्राइसमा जान्छ र त्यो प्राइस चाहिँ रिजेक्ट भएर त्यसपछि अलिकति पुसब्याक गर्छन्, बुलहरूले पुसब्याक गरेर प्राइसलाई माथि जान्छन्, माथि लान्छन्, इन्डेक्सलाई माथि लान्छन् भने त्यो अभियसली राम्रो कुरा हो। यो हामी सबैलाई थाहा भएको नै कुरा हो है। अनि त्यसपछि मार्केटले चाहिँ हामीले अहिले करेन्ट यो 2-4 दिनको सिनारियो हेर्ने हो भनेदेखि चाहिँ यो 2719को लेभल, 2719को लेभललाई चाहिँ एउटा राम्रो सपोर्ट मानिरहेको देख्न सक्छौँ हामीले। 2719 भनेको चाहिँ हाम्रो पिभोट पोइन्ट हो नेप्सेको अहिलेको लागि र पिभोट पोइन्टभन्दा तल क्लोजिङ दिन मानिरहेको छैन होइन। आज पनि पिभोट पोइन्टभन्दा तल पनि गएको थियो इन्ट्राडेभित्र, तर क्लोज हुने बेलामा चाहिँ पिभोट पोइन्टभन्दा माथि यानि कि 2735मा आएर क्लोज गरायो होइन। त्यही भएर चाहिँ अब हामीले पिभोट पोइन्टलाई राम्रोसँग नोटिस गर्नु पऱ्यो। जबसम्म पिभोट पोइन्टभन्दा माथि नै हुन्छ तबसम्म त्यस्तो प्यानिक भइहाल्नु पर्ने सिचुएसन चाहिँ हुँदैन है त। पिभोट पोइन्टभन्दा माथि नै छ, त्यही भएर यो पनि एउटा पोजिटिभ नै कुरा छ। त्यसपछि अर्को एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो बोलिन्जर ब्यान्ड हामीले हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको तपाईँहरूले यहाँ हेर्नुहोस् त, यसरी यो अप्पर ब्यान्ड पनि अलिकति तलतिर, यो मिडल ब्यान्ड मासतिर र त्यसपछि यो लोवर ब्यान्ड पनि मासतिर। यहाँ यो बोलिन्जर ब्यान्ड चाहिँ कन्स्ट्रिक्ट हुन लागेको छ कि खुम्चिन लागेको छ र जब जब बोलिन्जर ब्यान्ड खुम्चिन्छ तब तब चाहिँ मार्केटले चाहिँ एउटा एग्रेसिभ मुभको लागि प्रिपेयर गरिरहेको भनेर हामीले बुझ्न सक्छौँ होइन। त्यो मुभ अपवार्ड मुभमेन्ट हुन्छ कि डाउनवर्ड मुभमेन्ट हुन्छ त्यो चाहिँ अहिलेको लागि थाहा भइहाल्दैन होइन। तर बोलिन्जर ब्यान्ड यदि खुम्चिन्छ भनेदेखि त्यसले चाहिँ कि त सार्प अपवार्ड मुभमेन्ट हामीले एक्सपेक्ट गर्न सक्छौँ कि त सार्प डाउनवर्ड मुभमेन्ट एक्सपेक्ट गर्न सक्छौँ। यति बेला बोलिन्जर ब्यान्ड खुम्चेको थियो, हेर्नुहोस् त, सार्प डाउनवर्ड मुभमेन्ट आयो। यति बेला बोलिन्जर ब्यान्ड खुम्चेको थियो, सार्प अपवार्ड मुभमेन्ट आयो है। त्यसपछि तपाईँहरूले पास्टमा पनि हेर्नुहुन्छ भनेदेखि यति बेला पनि बोलिन्जर ब्यान्ड एकदमै खुम्चेको थियो, सार्प अपवार्ड मुभमेन्ट आयो होइन। अब मुभमेन्ट चाहिँ अपवार्ड आउँछ कि डाउनवर्ड आउँछ त्यो चाहिँ हामीले कमिङ डेजमा हेर्नु पर्यो। तर बोलिन्जर ब्यान्ड अनुसार चाहिँ हामीले हेर्ने हो भनेदेखि नेप्सेले चाहिँ एउटा एग्रेसिभ मुभको लागि प्रिपेयर गर्दैछ। अब त्यो मुभ अप हुन्छ कि डाउन हुन्छ हामी अरू अरू इन्डिकेटरहरू युज गरेर कमिङ डेजमा पनि हामी नोटिस गरेर हामीलाई थाहा हुन्छ होइन। तर नेप्सेमा अब एउटा राम्रो एक्सट्रिम मुभ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ किनभने बोलिन्जर ब्यान्ड खुम्चिएको छ है त। अनि त्यसपछि हामीले यसरी अब हामीले यो सुपर ट्रेन्ड अनुसार हामीले हेर्छौँ भनेदेखि सुपर ट्रेन्डको लाइन चाहिँ अहिले फ्ल्याट छ हामीले डेली बेसिसमा हेर्दाखेरि होइन। यसको भन्नु मतलब मार्केट चाहिँ साइड वाइजमा छ। यो सुपर ट्रेन्डको यो ग्रिन लाइन चाहिँ लगभग लगभग हाम्रो 2677को लेभलतिर छ र साइड वाइज चलिरहेको छ होइन। भनेपछि चाहिँ अब यदि यो लाइन यसरी मासतिर लाग्न थाल्छ भनेदेखि हामी अलिकति बाई गर्नको लागि, एग्रेसिभ बाईको लागि हामी पोजिटिभ हुन सक्छौँ। यदि यो लाइन अलिकति तल, यो लाइन यत्तिकै फ्ल्याट नै रहिरहन्छ र यो लाइनभन्दा पनि तलतिर जान्छ क्यान्डलहरू र यो सुपर ट्रेन्डको ग्रिन लाइन चाहिँ रेड हुन्छ भनेदेखि हामी नेगेटिभ हुन्छौँ होइन। तर अहिलेको लागि चाहिँ सुपर ट्रेन्डबाट यदि हामीले हेर्छौँ भनेदेखि चाहिँ मार्केट साइड वाइज छ, मार्केट त्यस्तो डाउन ट्रेन्ड नै होइन, अप ट्रेन्ड नै होइन, साइड वाइज छ। अब कमिङ डेजमा के डिरेक्सन देखाउँछ त्यसपछि हामीले त्यो अनुसारले रियाक्ट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ हाम्रो यो सुपर ट्रेन्ड अनुसार यदि हामीले ट्रेड गर्छौँ भनेदेखि चाहिँ होल्ड गर्ने स्ट्राटेजी होइन, बाई पनि नगरिहाल्ने, सेल पनि नगरिहाल्ने, होल्ड गर्ने स्ट्राटेजी अपनाउँदाखेरि चाहिँ अलिकति राम्रो होला। बाई गर्नको लागि के गर्ने त, यदि यो सुपर ट्रेन्डको लाइन चाहिँ अलिकति यो यस्तो होरिजेन्टल होइन, अलिकति भर्टिकल होइन, यस्तो ठाडो बढ्दो क्रममा भयो भनेदेखि चाहिँ त्यसपछि हामीलाई सुपर ट्रेन्डले पनि अलिकति एउटा राम्रो बाई सिग्नल दिन्छ है त। अनि त्यसपछि नेप्सेले चाहिँ यो एरियातिर चाहिँ सपोर्ट फाइन्ड गर्ने एउटा प्रोबेबिलिटी हुन्छ, यति बेलाको हाई र यति बेलाको लो, अस्तिको लो र त्यसपछि अब यो अहिलेको यो लेभलमा पनि यही लेभलतिर चाहिँ एउटा मार्केटले चाहिँ सपोर्ट भेटाउन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। एउटा त हाम्रो सपोर्ट भनेको 2719को लेभलमा पिभोट पोइन्टको त्यो हामीलाई थाहा छँदैछ। त्यसपछि अर्को हाम्रो राम्रो सपोर्ट भनेको यो होरिजेन्टल सपोर्ट यो लेभलमा हामीले भेटाउन सक्छौँ होइन। तर यो सपोर्टको रेन्ज भनेको चाहिँ हाम्रो 2790तिरबाट यस्तै 2775को रेन्जसम्ममा चाहिँ हामीले एउटा सपोर्ट फाइन्ड आउट गर्न सक्छौँ। यो सपोर्टमा रियाक्ट गरेर त्यसपछि नेप्से यहाँबाट फर्किने प्रोबेबिलिटी धेरै हुन्छ। आज पनि यो लेभललाई झन्डै झन्डै टेस्ट गरेको थियो, यो 2694सम्म मार्केट आयो। सरी अघि मैले 2700 भने हाम्रो सपोर्टको रेन्ज भनेको 2690 देखिबाट 2675सम्म है, 2690 देखिबाट 2675को लेभलसम्म चाहिँ एउटा सपोर्टको रेन्ज मान्न सक्छौँ हामीले। र आज चाहिँ मार्केट चाहिँ 2694को लेभलमा आएर फर्किएको रहेछ भनेदेखि यो सपोर्टलाई रेस्पेक्ट गरेको भनेर हामीले बुझ्न सक्छौँ। र फर्किँदा पनि पुल ब्याक पनि राम्रो नै पुल ब्याक भएको छ। मैले अघि यहाँ सुरुमै देखाएको जस्तै गरी 42 अङ्कको चाहिँ पुल ब्याक भएको छ भनेपछि यो राम्रो नै पुल ब्याक हो, यो सपोर्टलाई रेस्पेक्ट गरेको भनेर हामीले बुझ्न सक्छौँ है त। अनि त्यसपछि हामीले यसरी अप्पर रेसिस्टेन्ट लाइनमा ट्रेन्ड लाइन खिच्छौँ भनेदेखि अब हामीले कन्फर्मेसन बाईको लागि अहिले एग्रेसिभ बाईको लागि अब सेल पनि अहिले गर्नु परेन, होल्ड गर्ने स्ट्राटेजी बनाउँदा अहिले राम्रो देखेको छ। र कन्फर्मेसन बाईको लागि चाहिँ यो अप्पर ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ एउटा कन्फर्मेसन बाई हुन्छ, त्यसपछि चाहिँ हामी एउटा कन्फर्मेसन पाएर बाई गर्छौँ। र अर्को हाम्रो यो सुपर ट्रेन्डको यो ग्रिन लाइन पनि यसरी भर्टिकल टर्न हुन्छ भने अर्को कन्फर्मेसन हामीलाई त्यहाँबाट पनि मिल्छ। त्यसपछि हामी इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि आरएसआई चाहिँ अहिले हाम्रो हिजो नै भनेको कुरा हो 48.45को लेभलमा छ, जे होस् 40 देखि 60को लेभलमा छ। र आरएसआई चाहिँ थोरै थोरै बढेको जस्तो देखिएको छ आज, धेरै इन्क्रिमेन्ट त होइन, आरएसआईमा चाहिँ थोरै इन्क्रिमेन्ट आएको छ आज मार्केट बढ्दा भनेदेखि यो पोजिटिभ नै कुरा हो। र अलिकति सेफ, अलिकति ढुक्क भएर एकदम एक्सट्रिम बुलिस मोमेन्टम एक्सपेक्ट गर्नलाई चाहिँ आरएसआई 60 भन्दा माथि जानु पर्यो। यो 40 देखि 60को जोनमा भएको भनेको चाहिँ साइड वाइज हो, मार्केट चाहिँ अहिले साइड वाइज छ भनेर चाहिँ आरएसआईले देखाइरहेको छ। र म्याग्डीमा चाहिँ आज अलिकति एउटा नेगेटिभ क्रस ओभर भएको छ। म्याग्डीको चाहिँ हिस्टोग्राम लाइन चाहिँ यो नेगेटिभ एरियातिर गएको छ र नेगेटिभ क्रस ओभर भएको छ भनेदेखि यो चाहिँ अभियसली हाम्रो लागि त्यति राम्रो कुरो होइन होइन। म्याग्डीबाट चाहिँ हामीले त्यति पोजिटिभ हुन सक्दैनौँ, म्याग्डीबाट चाहिँ अलिकति नराम्रो कुरो देखिएको छ। र अर्को कुरो एउटा नेगेटिभ कुरो देखिएको भनेको चाहिँ हामीले टेक्निकली हेर्दाखेरि चाहिँ यसरी 50 दिनको मुभिङ एभरेजले चाहिँ 200 दिनको मुभिङ एभरेजलाई क्रस डाउन गरेर 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल गएको छ अस्तिकै दिनमा भनेपछि यो पनि अभियसली पोजिटिभ कुरो होइन। तर मैले तपाईँहरूलाई एउटा कुरो के भनिरहेको छु भन्दाखेरि चाहिँ अब हाम्रो यो मौद्रिक नीतिको समीक्षा आउन लाग्यो होइन। अब हामीलाई म्याग्डीको नेगेटिभ क्रस ओभर भयो भनेर चाहिँ कतिपय आत्तिनुहुन्छ भन्दाखेरि भनेदेखि यो डेड क्रस ओभर त अस्ति नै दिइसकेको होइन, मुभिङ एभरेज अनुसार 50 दिनको एमए चाहिँ 200 दिनको एमए भन्दा तल त अस्ति नै गइसकेको हो। तर पनि हामी यो यहाँ मार्केटमा चाहिँ अब एग्रेसिभ बाईको लागि पनि अहिले जाँदैनौँ, सेलको लागि पनि अहिले जाँदैनौँ, होल्ड गरेर चाहिँ किन वेट गरेका छौँ त भन्दाखेरि मौद्रिक नीति चाँडै आउँदैछ। अब यो मङ्सिरको पहिलो हप्ता नै आउँछ भन्ने कुरा थियो, पहिलो हप्ता आएन, पहिलो हप्ता बित्न लाग्यो, अब अझै 2 दिन बाँकी छ, मेबी आउन पनि सक्छ होइन, 2-3 दिन बाँकी छ, आउन पनि सक्छ, अथवा यो 10 गतेभित्र आउँछ भन्ने जस्तो कुराहरू पनि सुनिएको छ होइन। अब त्यही भएर चाहिँ त्यसको लागि वेट गरौँ एटलिस्ट होइन। अब टेक्निकल्ली हामीले यो डेड क्रस ओभर दियो भन्दैमा सबै स्टक बेचेर बस्नु पनि परिहाल्दैन। हामी चाहिँ यदि मार्केट बियरिस नै जान लाग्यो, यसले एउटा सिग्नल चाहिँ के दिएको छ भन्दाखेरि मार्केटमा चाहिँ अलिकति अलर्ट हौ है, तिमी अलिकति अलर्ट भएर चाहिँ बस, मार्केट पहिला जस्तो छैन, एक्सट्रिम बुलिस छैन, मार्केट लङ्गर फ्रेममा पनि अलिकति मार्केट बुलिस हो कि बियरिस हो भन्ने चाहिँ अब चाहिँ कन्फ्युजनमा छौँ हामी। अब चाहिँ लङ्गर फ्रेममा पनि मार्केट बुल हो कि बियर हो आफ्नो स्टडी गर भनेर चाहिँ हामीलाई चाहिँ यो मुभिङ एभरेजले चाहिँ इन्डिकेट गरिरहेको छ। त्यो हाम्रो स्टडीको पाटो भयो र यसलाई हेरेर चाहिँ हामीले हाम्रो ट्रेडिङ स्ट्राटेजी, मार्केट यदि बियरिसमा गयो भने पनि हामी चाहिँ हाम्रो ट्रेडिङ स्ट्राटेजी चाहिँ कति बेला चेन्ज गर्न सक्छौँ यो मौद्रिक नीतिपछि। मौद्रिक नीतिपछि मार्केटले कस्तो खालको टाइपले रियाक्ट गर्छ हामीले त्यो कुरालाई नोटिस गर्छौँ होइन। कस्तो खालको मौद्रिक नीति आउँछ अभियसली त्यो सबलाई थाहा भएको कुरा हो, मौद्रिक नीतिले मार्केटलाई इफेक्ट गर्छ होइन। अब कस्तो खालको रुलहरू आउँछ के आउँछ त्यसले इफेक्ट गर्छ। त्यही भएर चाहिँ अब मौद्रिक नीतिपछि पनि यो कुरा कन्टिन्यू भयो। 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा तल नै रह्यो, मार्केट घट्दो क्रममा नै रह्यो, मार्केटले लगातार यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा अर्को हाई झनै तल होइन, यो लोभन्दा अर्को लो झनै तल बनायो, दुई तिनवटा लोवर हाई र लोवर लो बनायो, त्यस्तो खालको बनायो भनेदेखि चाहिँ हामी चाहिँ मार्केट अलिकति बियरिसमा जान लाग्यो भने हामीले बुझ्न सक्छौँ। तर त्यो डिसिजन चाहिँ हामी मौद्रिक नीति पछि लिन्छौँ। र यदि मार्केट त्यति बेला बियरिस नै गयो भने हामीले आइडेन्टिफाई गऱ्यौँ भने पनि बियरिसमा पनि हामीले प्ले गर्न सक्छौँ, बियरिसमा पनि मार्केटबाट फाइदा कमाउन सक्छौँ। त्यसपछि चाहिँ हामीले के गर्छौँ, हामीले ट्रेडिङ स्ट्राटेजीमा चाहिँ चेन्ज ल्याउँछौँ। त्यही भएर त्यो कुरा अहिले नगरौँ। यदि त्यो कन्फर्मेसन हुन्छ भनेदेखि मौद्रिक नीतिपछि नि यस्तो खालको सिचुएसन कायम नै रहन्छ भनेदेखि चाहिँ हामी बियरिस माइन्डसेट लिएर चाहिँ मार्केटमा चाहिँ बियरिस मार्केटमा कसरी ट्रेड गर्ने त्यसको बारेतिर त्यतातिर कुरा गर्छौँ। अहिलेको लागि त्यतातिर नजाउँ, हामी एटलिस्टमा पनि यो स्टकहरू सबै बेचेर बस्न अथवा बियरिस पर्सपेक्टिभले सोच्नको लागि चाहिँ मौद्रिक नीतिको वेट गरौँ है त। तर एउटा कुरो मैले भन्नु नै पर्ने, अनेस्ट भएर भन्नुपर्ने कुरा चाहिँ यसले चाहिँ अलिकति अलर्ट हौ चाहिँ हामीलाई भनिरहेको छ है। जब यो 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई यो ब्रेकडाउन दियो, अलिकति अलर्ट चाहिँ हुनुपर्छ, मार्केट पहिला जस्तो छैन भनेर चाहिँ हामीलाई टेक्निकल्ली मार्केटले भनिरहेको छ, राम्रोसँग हामीलाई देखाइसकेको छ है त। र त्यति नै भने मार्केटमा त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन छैन। हामी एटलिस्ट मौद्रिक नीतिको वेट गरौँ र टेक्निकल्ली पनि हेरौँ, आफ्नो रिस्क म्यानेजमेन्ट पनि गरौँ। घटेको अवस्थामा यो घट्छ भनेदेखि म किन्नको लागि यति पैसा राख्छु भन्ने तपाईँहरूले त्यो खालको स्ट्राटेजी पनि बनाउन सक्नुहुन्छ। बढेको अवस्थामा यो लेभलमा प्रफिट बुक गर्छु भनेर भन्नको लागि त्यो स्ट्राटेजी पनि बनाउन सक्नुहुन्छ। एक्सटर्नल न्युजहरू पनि आउँछ मार्केटमा, मार्केटलाई हामीले टेक्निकल्ली पनि हेर्नुपर्छ, सबैतिरबाट हेर्नुपर्छ। तर आफ्नो एउटा स्ट्राटेजी चाहिँ यो भयो भने यो गर्छु, यो भयो भने यो गर्छु, यही नै हुन्छ भनेर होइन, बढ्छ नै भनेर अथवा घट्छ घट्छ नि भनेर होइन, बढ्यो भने यो गर्छु, घट्यो भने यो गर्छु, पार्सियल रिस्क मिनिमाइज गर्छु होइन, प्रफिट चाहिँ यो लेभलमा बुक गर्छु भनेर चाहिँ हामीले प्लान पहिले बनाइराख्नुपर्छ है त। हस्, thank you.